सालिगमा फुल अर्पण गरी हामीले उहाँलाई सरको हात हातमा सुम्पिन्छ किताब भन्दै म सबै यस पावन अवसरमा उपस्थित हुनुभएकोमा सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु।
आज विमोचन भएको म घोषणा गर्दछु। धन्यवाद।
अङ्ग्रेजीमा यसको टाइटल बन्छ लेटर्स एन्ड the Republic र यसका कवि हुन् श्री विलोक शर्मा र कविता यस्तो छ। For war you might have bombs, gunpowder and guns. With me I only have these letters.
र यो कविताको शीर्षक छ प्रश्न। अन्तै कता उडेर जाने चराले, अन्तै कता उडेर जाने चराले सखारै झ्यालबाट आदिम अदृश्य भाषामा सधैँ दुई चार पङ्क्ति सुनाएर मलाई बिउझाउने।
महायुद्धको प्रत्यक्ष रूपमा साक्षी बनेको छु अनि हेर्दैछु सिङ्गो विकसित युक्रेन युद्धको रणभूमिमा कसरी तहस नहस भएर उजलिरहेको छ।
आजको यस कार्यक्रम एकदमै सफल भएको छ। तपाईँहरू सबैजना आइदिनु भयो। विशेष डुवर्सको भूभाग ठुलो भएको हुनाले पूर्वदेखि पश्चिमसँग साहित्यिक व्यक्तित्वहरू, साहित्यिक महारथीहरू, साहित्यिक अभिभावकहरू आइदिनु भयो यस कार्यक्रम। त्यसर्थ पनि यो नेपाली साहित्य प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा एकदमै सफल भइरहेको छ, महसुस भइरहेछ। हाम्रो कमल शर्माद्वारा लिखित अर्ध सत्य संस्मरण संग्रह हिन्दी भाषामा निक्लिएको यो किताब हो। यसको निम्ति हामी प्रतिष्ठानको तर्फबाट उहाँलाई बधाई पनि दिँदछौँ। हामी जुन चाहिँ उहाँ लेख्नुभयो यसका निम्ति पनि र जति पनि साहित्यिक व्यक्तिहरू आउनुभयो, डुवर्स नेपाली साहित्य विकास समिति, हाम्रो समाज, साहित्य सभा, साहित्य परिक्रमा, जति पनि आउनुभयो उहाँहरू सबैलाई नै हामी साहित्य प्रतिष्ठानको तर्फबाट एकदमै धन्यवाद दिँदछौँ। यो कार्यक्रम यदि तपाईँहरू नआइदिनु भएको भए हाम्रो सफल हुने थिएन होला सायद। तपाईँहरू छ र नि हाम्रो यो कार्यक्रम सफल भएको छ हामीले मानेका छौँ र आगामी दिनमा पनि तपाईँको साथ सहयोग हाम्रो नेपाली साहित्य प्रतिष्ठानलाई सदैव रहनेछ र तपाईँहरूको साथ सहयोग पाउनेछ भन्ने अपेक्षा नै गरेको छु। धन्यवाद।
नाम र पद भन्नुहोस् त प्रशस्त।
म दुर्गा राई चामलिङ, साहित्य प्रतिष्ठानका महासचिव।
आज मेरा पहला कृति अर्ध सत्य का विमोचन हुआ। हिंदी में लिखा हुआ यह किताब नेपाली साहित्य प्रतिष्ठान के द्वारा आज प्रकाशक के रूप में विमोचित किया गया। और ये किताब एक संस्मरण संग्रह है जिसमें जीवन के विविध पक्षों को मैंने उकेरा है, अपने द्वारा भोगी हुई, समाज में देखा हुआ और वर्तमान समाज का जो परिप्रेक्ष्य है उसी को इस किताब में लिखा गया है। कुछ रोचक रोचक प्रसंग है जो मुझे अच्छा लगा और मेरे हृदय को छुआ। उन सारी प्रसंगों को मैंने इस किताब में कलमबद्ध करने का प्रयास किया है। आशा है इस किताब को पाठक अवश्य पसंद करेंगे और मुझे इसकी पूरी उम्मीद है। धन्यवाद आप सभी को। कमल शर्मा, शिक्षक, उत्तर लोथाबडी हिन्दी हाई स्कुल।